हेलो बाउशाऊ फ्यामिली, के छ? सबैजना सन्चै हुनुहोला। आज चाहिँ म धेरै समयपछि एउटा भिडियो ल्याएर आउँदैछु। त्यो भिडियो चाहिँ अलि स्पेसल किन छ भन्दाखेरि त्यो भिडियो चाहिँ केदारनाथको बारेमा छ होइन। त्यही भएर जति देखेँ, जति मेरो खिच्न सकेँ मैले होइन, त्यो बटुलेको छु केही साना साना क्लिप्सहरू। भिडियो के कस्तो लाग्छ अन्तिमसम्म हेरेर साथ सपोर्ट दिइदिनु होला। त्यही हो, बाँकी भिडियोबाट let's go है त।
अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उसके साथ स्कैम करो या फिर महफिल जमाओ, मुझे नहीं पता, बस क्लिक हो जाना।
यो गाइस केदारनाथको भित्रको भाग है, एकदम मान्छेहरूको भिडभाड आज तपाईँहरूलाई देखाउन गइरहेको छु। यतना मेला लाग्छ यहाँ होइन, भिडियोमा पुरा हेरिदिनु होला। हेर्नुहोस् त, यो चाहिँ उस्तो छ, यस्तो छ। अनि केदारको अगाडितिरको भाग चाहिँ त्यो छ है, विशेष तपाईँहरूलाई त्यहाँ गएर देखाउँछु। हेर्नुहोस् त मान्छेहरूको भिडभाड। अनि जय श्री केदार। मान्छेहरू त यतना हुन्छन् होइन, यति धेरै। यहाँ एउटा नियम पनि हुन्छ, नियम है, बाबाजीहरूको आशीर्वाद सबैलाई लागोस्। अनि यहाँ एउटा यस्तो नियम हुन्छ कि यो लाइन हो एउटा, हेर्नुहोस् है, यो चाहिँ लाइन हो, मान्छेहरूको लाइन, भिडभाडको लाइन यस्तो हुन्छ होइन, मान्छेहरूको लाइन है। यो चाहिँ आउने मान्छेहरूको लाइन हो, आउने मान्छेहरूको लाइन यस्तो छ, जानेहरू आउनेहरू यस्तो छ, यति धेरै छ कि जाने आउने मान्छेको लाइन है। यसरी गएर सर त्यहाँ हुन्छ। अनि यस्तै छ, के हो विशेष भाग यहाँको चाहिँ है त।
अरे यार, तुम तो पहले तो कह रही हो घर वालों तो बात की बात है, मैं तो कब का काम कर देता।
ए यार, केदारनाथ मन्दिरको पछाडितिरको भाग है, मैले चाहिँ अहिलेसम्म अगाडितिरको जति देखिन्थ्यो भ्यू त्यो देखाएको थिएँ, तर यो चाहिँ पछाडितिरको भाग यहाँ पनि एकदम मनोनयन क्या, एकदम स्वर्ग आनन्दीय, स्वर्गीय आनन्द फिल हुँदो रहेछ होइन। तर यति होला, यो त पछाडितिर देखाएको थिएन नि त, तर यस्तो रहेछ कि अजीबकै यहाँ चकित पर्ने स्वर्गैमा आएको जस्तो फिल, चकित धेरै धेरै अनौठो मान्ने टाइपको होइन, यस्तो रहेछ। मैले चाहिँ उतादेखि पहिला बनाएको थिएँ, अब यस्तो रहेछ। यो टाढाबाट देख्दाखेरि सानो भए पनि लगभग धेरै ठुलो रहेछ नि त यो पनि होइन। ओहो हो हो, जय केदार बाबा कि है। तर सोचेको पनि थिएन यतिसम्म यस्तो होला होइन, नसोचेकै हुँदो रहेछ क्या जीवनमा। तर जिन्दगी गोरेटोले यस्तो ठाउँ पनि ल्याएर आयो। जे जस्तो अवस्थामा भए पनि बाउशाऊ खुसी छ है। मान्छेहरूको भिडभाड लाखौँ करोडौँको बिचमा हुन्छ। यो चाहिँ यति ठुलो रहेछ कि होइन, अहिलेसम्म मैले चाहिँ थाहा भएन कि टाढाबाट मात्रै देखाएको थिएँ नि त। यो त एउटा बिल्डिङभन्दा ठुलो रहेछ क्या, धरहरा टाइपको। यो उतातिर पनि त अहिलेसम्म परतिरको मात्रै देखाएको थिएँ नि त। अनि यस्तो ठाउँ ठाउँमा यस्तो मनोरमा यता उतो मोतिर यस्तो रहेछ। Oh my God. अझ धेरै कुराहरू व्यवस्थित हुँदैछ क्या, धेरै चिजहरू सायद अर्को सालतिर झन् खतरनाक भयानक हुन्छ होला। त्यो गाइस है, तपाईँहरू पनि आउन सक्नुहुन्छ मौका मिल्यो भने कुनै बेला, खतरनाक के होइन। यो बाबाजी भन्ने पनि मैले अहिलेसम्म भिडियो मात्रै देखाएको थिएँ, तर यहाँ रेलको बाबाजी हुनुहुन्छ होइन। त्रिशुल, यो ढुङ्गो जस्तो पनि छ होइन, यो ढुङ्गो के हो, ढुङ्गामा यस्तो मजाको छ कि यो। अह, आज मौसम अलिकति ठिक जस्तो पनि थियो, जाडो त जाडो नै हुन्छ हमेसा, तर पनि त्यसो पानी परेको चाहिँ छैन, अहिलेसम्म मौसम ठिक छ है। यो बिचमा चाहिँ मैले भिडियो बनाइरहेको छु, यस्तो छ। यो चाहिँ पत्थर जस्तो पनि छ होइन, यसमा चाहिँ यो माला जस्तो लगाएको, अनि त्यस पछाडि यो पैसाको टिकाहरू लगाइदिएको जस्तो हुँदो रहेछ, एकदम अनौठो टाइपको होइन। नेपालको पनि पशुपतिनाथमा यस्तै यस्तै टाइपको हुन्छ क्या, तर पनि यहाँ चाहिँ अब त्यहाँ गएको थिएँ, यो चाहिँ यो डिजाइनै अर्कै छ क्या, यो मान्छेले प्रकृतिले आफसे आफ बनाएको जस्तो, मान्छेले सम्भव छैन नि त होइन। यो ढुङ्गाको जस्तो न के अर्कै पत्थरको जस्तो छ क्या, यो डिजाइनै अर्कै छ होइन। यस्तो यस्तो टाइपको छ, यो के गरी बाँड्न लगाएको, यो अनौठो टाइपको छ नि त होइन। ओ my God. अनि सानो सानो मन्दिरहरू पनि रहेछन् यताउति होइन, वरिपरिको भिडभाड। ओ my God, यो डिजाइनै अर्कै छ क्या, यो डिजाइन देखेर म चाहिँ अजीबको छ क्या होइन। हेर्नुहोस् त यो डिजाइन के डिजाइन हो यस्तो कस्तो हो।
ऊपर वाले से बातें बहुत दिव्य दर्शन बाद में।
ओहो, मान्छेहरूको भिडभाड हेर्नुहोस् है। यहाँ चाहिँ चप्पल छोराएर दर्शन गर्नुपर्ने हुन्छ होइन, चारैतिर यस्तै चप्पल हुन्छन्। अब कति देखाउने, धेरै जाडो भयो, अब जानुपर्ने हुन्छ। म चाहिँ एक्लै छु अहिले। धेरै भक्तजन टाइपको क्या मान्छेहरू, हर हर महादेव होइन। मैले हिजो अस्ति चाहिँ यस्तोतिरबाट बनाएको थिएँ है भिडियो, यो चाहिँ अहिले चाहिँ पछाडितिरबाट गएर बनाएको। जय केदार बाबा है। यस्तो छ माहौल, मैले जति सक्यो सबै चिज देखाउन कोसिस गर्छु, तर भित्रको भित्री भाग चाहिँ देखाउन सकिरहेको छैन, किनभने म भित्र गएको छैन नि त दर्शन गर्न होइन। तर बाहिरतिरबाट नै मान्छे आनन्दित फिल हुन्छ, भित्र त झन् के होला कस्तो होला वा होइन। यस्तो ओहो,
मेरी कितनी सारी, एक दो और ले, एक दो
अघि चाहिँ त्यहाँ माथितिर थिएँ म है। यहाँ चाहिँ धेरै ठाउँबाट आउनुहुन्छ क्या। अघि उहाँ सिस्टरसँग कुरा भएको थियो, उहाँ चाहिँ नेपालको बुटोलदेखि हुनुहुँदो रहेछ। नेपालीहरू पनि आउनुहुन्छ धेरै होइन, गुरुङहरू हुनुहुँदो रहेछ जस्तो लाग्यो नेपाली उहाँदेखि सिस्टर सस्मिया। अनि अघि कुरा भएको थियो बाटोमा हल्का, नेपालदेखि चार धामको लागि धेरै ठाउँदेखि आउनुहुन्छ कि धेरै मान्छेहरू। यसो देख्दाखेरि त अनौठो छ नि त यो। म चाहिँ अब तलतिर बाटो बास्टोतिरै जानुपर्ने हुन्छ होइन, म चाहिँ फर्किए जस्तो हो, त्यही भएर यस्तो भिडियो बनाउनु प्लान थिएन कि अलिक पछि बनाउनु पर्ला भनेको थिएँ। भित्र जाँदाखेरि मनले मानेन नि त, त्यस पछाडि चाहिँ अहिले नै भिडियो बनाइयो। फेरि के थाहा अब दुई चार दिन पछाडि फेरि अब आइने कि यस्तो भित्र आउने मौका मिल्ने कि होइन, त्यही भएर अहिले आएको अवस्थामा चाहिँ बनाइहालौँ भनेर बनाएको होइन। जे जस्तो भए पनि जो जसले हेर्नुहुन्छ माया गरिदिनु होला भन्न चाहन्छु है त। यस्तो छ मान्छेहरू 24 घन्टा हो क्या आउने जाने होइन, 24 घन्टा आउने जाने। यस्तो भिडियो रिल्सहरू भ्लगहरू त कति बन्छन् कति, क्यामेरा आइफोन यस्ता यस्ता मोबाइलदेखि हरेक चिजदेखि चाहिँ यस्तो छ कि अब हाम्रो त यस्तै पऱ्यो होइन जिन्दगी, र पनि ठिक छ कि जस्तो भए पनि जिन्दगीले ल्यायो यो ठाउँमा। I'm happy and ठिक छ।
गाँसो लाएर मान्छे हैरान छ यार। यस्तो ट्र्याक्टर पनि यो अप्ठ्यारो बाटोमा कहाँदेखि आयो म भन्न छु। ट्र्याक्टरमा जुन अब डोजरहरू यस्तो यस्तो टाइपको पनि आइरहेको हुन्छन् कि बाटो चाहिँ अलि अप्ठ्यारो उकालो अर्कै टाइपको सिली जस्तो बाटो छ, तर त्यो पनि कसरी आएको म चाहिँ भन्न छु होइन। त्यही भएर अनि तलबाट एउटा स्पेसल ठाउँ छ, तपाईँलाई त्यो देखाउँछु है त। एउटा ओम नमः टाइपको रहेछ क्या, होइन, सबैले फोटो खिच्नुहुन्छ यहाँ। हेर्नुहोस् त, सुनको जस्तो छ ओम नमः होइन, त्यही नै हो। तर यो यस्तो भागदेखि फोटो खिच्छन् धेरै जसो देख्न भिड छ मान्छेको। ओम नमः, ओम नमःले राम्रो गर्छ, सबैजनालाई भलो होस् अनि बाउशाऊ फ्यामिलीको सबैलाई माया गरोस्, बाउशाऊ फ्यामिलीको रक्षा गरिदियोस् सबैजनाको। ओम चाहिँ त्यस्तो हेर्नुहोस् होइन। अनि यहाँ चाहिँ यो बाटो जस्तो छ नि त यता माथितिर उक्लिने, त्यसरी मान्छे चाहिँ त्यो साइडदेखि यस्तो आउँछन्। अनि यो चाहिँ हेर्नुहोस् त मान्छेहरूको बस्ती बसोबास गर्ने ठाउँहरू त पारतिर त पुरै उ छन् होइन। यी सब तिरपाल टेन्ट जस्तो हुन्, पुरै टेन्टहरू हालेर अब बस्न मिल्ने ठाउँ। अब यस्तो त मैले पहिला देखाएको थिएन, भिडियो मात्रै देख्थेँ, तर रेलमै देख्यो यहाँ अगाडि। त्यो सब घर जस्तो छ नि, घर होइन है, त्यो टेन्ट हुन्, सब टेन्ट हुन्, यत्तिकै हालेको टेन्ट बस्नलाई मात्रै। अनि त्यो पुरा खोलो चाहिँ बिस्तारै हिमालको हिउँहरू पग्लेर खोलो चाहिँ बगेर जान्छ।
हाँ बताओ, सही बात है। हम भी लोगों को।
अब यस्तो गाई चाहिँ समग्रमा भन्नुपर्दाखेरि चाहिँ मैले भिडियो चाहिँ यो मन्दिरको यस्तो वरपरको मात्रै बनाएँ, तर यो बिच रास्ताको बाटोको त्यो खच्चरहरू हुन्छ नि, डोली बोक्दाको क्षणहरू, कन्नी बोक्दाको क्षणहरू, अनि मान्छेहरू पैदल यात्रा गर्दाको ती हरेक क्षणहरू चाहिँ मैले देखाउन सकिरहेको छैन। र पनि मैले चाहिँ मन्दिरको त्यसै भाग देखाएँ। भिडियो जे जस्तो भए पनि लम्बा लामो भइसक्यो र बिच बाटोको चाहिँ त्यति देखाउन पाएको छैन होइन। यस्तै छ जिन्दगी चलिरहेछ। अनि त्यो बाटोको त्यस्तो क्षणहरू चाहिँ देखाउन सकिँदैन, यदि मिल्यो भने बाइचान्स कुनै बेला मिलाउँला कहिलेदेखि होइन त, के हो गाई चाहिँ। अनि यो ठाउँ चाहिँ हेलिकप्टरहरू बस्ने ठाउँ है, 1 2 3 4 लगभग धेरै छन् होइन, यस्तो छ। अनि म चाहिँ त्यतादेखि चाहिँ यता आएको होइन, यस्तो छ हिँड्ने बाटो चाहिँ यस्तो यस्तो गरेर माथि गएर छौँ। यो चाहिँ हेलिकप्टर बस्ने बाटो है त। त्यसको अहिले अबि अबि हेलिकप्टर आयो नि त, हेर्नुहोस् है। यस्तो हुन्छ, यो चाहिँ 2 मिनटभित्रै उडेर जान्छ क्या। आयो मान्छे तकुरा तकुर भिड्छ होइन, तकुरा टकुर गर्छन् के, त्यसबाट फ्याटो चढ्नै फ्याटो जाने हो क्या। यस्तो छ, यति छिटो हुन्छ एकैछिनमा हेर्नुहोस् है, 1-2 मिनटभित्रै यो चाहिँ उडेर जान्छ क्या। यस्तो छ, आयो गयो, लगभग 3-4 मिनटको फरकमा चाहिँ हेलिकप्टर आउँछ नि यहाँ, गाडी छुटे जस्तो गरेर एकदम। यस्तो छ। अगाडि देखाएको ठाउँ चाहिँ त्यहाँ परदेखि थियो होइन, आयो उड्यो है, अब यो उड्यो हेर्नुहोस् है, उड्यो है। अब है 1 मिनटभित्रै 2 मिनटभित्रै उड्छ क्या यो, यस्तो हुन्छ यहाँको सिस्टम। केदार बाबा यस्तो हो कि यहाँको सिस्टम अनौठो छ नि त, यस्तो छ। यस्तो भयो भने भिडियो तपाईँहरू माझमा मैले ल्याएँ, अनि यो भ्लगलाई चाहिँ माया गरिदिनु होला। अनि त्यही हो, यस्तै यस्तै भिडियोहरू फेरि पनि आउनेछन्। बाउशाऊ फ्यामिली सबैजना एकदम सपोर्टिभ बनिदिनु होला है त। जय केदारनाथ, जय केदारनाथ, हर हर महादेव। केदारनाथ बाबाले सबैको रक्षा गरून् त्यही भन्न चाहन्छु है। यो चाहिँ पुल जस्तो छ, यहाँ पुल अग्लाको ठाउँ, अनि हामी चाहिँ यता छौँ, यस्तै हो। Bye, see you next video guys है त। ओके।